बचत गरेर हामीहरूले घरतिर पनि केही पैसा पठाउने र केही पैसा हामीहरू यहाँ बसेर बचत गर्ने, ताकि भोलि बिहान कसै घरमा पनि इमर्जेन्सी पर्दा उसको स्यालेरी सँगसँगै साथीभाइहरूबाट सहयोग कसैलाई माग्नु नपरोस्, हाम्रै बचतबाट उसलाई चाहिँ अप्ठ्यारोमा सहयोग होस् र त्यही पैसा भोलि सानो सानो हुँदै बढ्दै जाने गर्छ होइन। बढ्दै गयो भने चाहिँ
एकैछिन एकैछिन, मेरो घरदेखि इमर्जेन्सी कल आयो यार।
यस्तो इमर्जेन्सी छ?
अँ, इमर्जेन्सी।
इमर्जेन्सी हो, कुरा गर्न त कुरा गर।
अँ। हेलो। अँ, भाग्यमानी भाइ, निकी छै त? ए, अनि त्यो भैँसो कसो छ भैँसो अनि? अच्छा, दुध दिँदो छ त्यो? त्यसो भए बजार पनि दुध लगाएको थिएँ।
लेकिन एक सेकंड।
एक छाके कि दुई छाके लगाएको छ त्यो?
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
ए, अच्छा अच्छा। अनि त्यो कालो पट्याएर बाली भयो कि भएन? पाठा पनि दिएले? कति पाठा दियो? बोके दियो कि पाठी दियो? ए, बोके पाठी दुवै भ्याएका छन्। ठिक छ, ठिक छ। त्यसो भए अनि त्यो आम कतिको ल्यायो त? ल्यायो कि नै घर ल्याइकन खायो कि नै?
अरे भाइ यार फोन राख यार, एउटो यार इमर्जेन्सी के हामी कामका कुरा गर्न लाउँ दाइ, एकछिन मेरो इमर्जेन्सी कल आयो कुरा गर्दा भाइ भने यार त्यहाँ आलु कति भया, त्यो पट्यारो बाली भयो कि भएन, कुखुराले अन्डा दियो कि दिएन, त्यो दुध भैँसो कति दिन्छ। अब यो विदेशमा यति टाढा बसिकन त्यहाँ यहाँबाट घर पुगेर त्यो आलु हेर, तल लम्जी ल्याएका आमका दाना कत्रा आया, आम आयो कि आएन, यो क्या बचतका बात हुन् यार।
हो यार।
अरे मैले सम्पत्ति लिएर आएको छु त यार दाइ।
अरे भाइ यार सम्पत्ति त सम्पत्ति यार, अब एउटाबाट ती सम्पत्ति, ती आमाका दाना, आलुका गेडा, त्यो पठ्यारो, माउका ती अन्डा, ती सब बोकिकन यहीँ आउँदो त।
इमर्जेन्सी भनेर त्यस्तो इमर्जेन्सी त
अनि
विदेशमा आएर यार कुखुराका अन्डा, भैँसो एक छाका छ कि दुई छाका,
पठ्याङ्ग्रीले बाली लियो कि लिएन भने आएको छ।
पठ्याङ्ग्रीले बाली लियो कि लिएन?
अन्डा कुखुराका अन्डा, केलाका कोसा।
ए भगवान,
मेरो फोन गराइदिएको नि त्यस भए परेशानी भयो।
यति मोटा भए खान केलाको कोसा, जाओ घर गई खाऊ ल, यहाँ बसी क्या खाऊ, यति मोटा भए खान जाओ, यहाँबाट बसी क्या त।
यति धेरै सम्पत्ति घरौडै रहेछ, एउटा विदेश क्या गर्न आइछ त, सम्पत्ति त सबै घरै रहेछ त उहाँ।
त्यसै सोध्नलाई आयो होला जस्तो लाग्यो मलाई त।
यो नजिक र बोक्ने र हुने हुन्, टाढाबाट सोधौँ बेला कुखुराका तल्ला कत्रा छन्, अन्डा कत्रा हुने हुन्, भैँसो एक छाका दिने हो कि दुई छाका दिने हो, त्यो पठाएको बाली हुने हो कि हुने होइन, सब बोकेर आउँदो यार यहाँ।
सोचे होला अब 2 लिटर दुध दिने भैँसीले।
यो सबै बोक्कन आउने, विदेशबाट बोक्ने आउने त यहाँबाट किन सोध्ने थियो ती बोक्कन आएन भए?
यहाँ अनि त्यति सम्पत्ति त माया थियो भने त घर बसिकन ड्याम राखेर आनन्दले सोध्ने हो नि त।
घर बस्नु भन्दा छोरी छोरा मजाले बस्नु भन्दा खाने दिएन, आफैले हेरचाह गर्नु भन्दा तिनको
अब मलाई क्या हुने भयो भनेपछि अब घर त बस्दिनँ, अब ती सबै सधैँ त्यसले हुँदैन, पुग्दैन, गर्नु त गरे।
अब आउने बेला एक भैँसो ल्याए, एक त्यो पठाएको ल्याए, ती आलुका गेडा पनि ल्याइहाले, आमका दाना त बोटै उठाएर ल्याउने बोटै उठाएर ल्याए,
कुखुराको पोथी नबिर्सी ल्याउनु।
तल्ला खेतको त्यो केलाको घडी पनि ल्याइए,
पोथी पनि ल्याए अन्डा खानलाई।
सोध्नै पर्दैन। ऊ बिचारी घर बौरानलाई पनि ओहो क्या पुइ पायो होला त यो कुखुरादेखि अन्डा, अन्डादेखि चल्ला, चल्लादेखि केलाको घडी, केलाको घडीदेखि तल आमका बोट, यी सबै यसले डिटेल दिनुपर्ने त परेसान त परेसान हुन्न घरका पनि।
अन्डा खानु।
परेसान यार, लाजिम हुने हुने यार।
हामी यहाँ एक मिनट सुन्न त यार एउटा हामीलाई परेसान भइगयो यार।